मतलब के भने ओलीले खोल्नु पऱ्यो, ओली फस्ने भए त ओली खोल्नु। अहिले गिरिबन्धुको फाइल चाहिँ नि यदि कारबाही हुने हो भने ओली भाग्नुपर्छ, भाग्नुपर्छ।
भाग्नु पर्छ।
किनभने नि यति पैसा चाहिँ तपाईँको लिइसकेका छ मान्छेहरूको,
बालेनले भने जस्तो
धेरै पैसा लिइसकेका छ तपाईँको, होला कति करोड त म जान्दिनँ, जे पनि जग्गा सबै लगभग बिक्री भइसकेको छ,
10,000 करोड भन्थ्यो बालेनले, सबै जग्गा बिक्री भइसक्यो।
सबै जग्गा बिक्री भइसकेको छ, तर जग्गा चाहिँ जस्ताको जस्तै छ।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छु।
आराम हुन्छ भरत सर? अब नेताका छोराछोरीहरू 5 तारे होटलमा बसेर होइन प्रहरी सरुवा बढुवा गर्ने भन्ने कुरा सुनियो, सुनकाण्डमा मुछिएको कुरा सुनियो, बालुवाटारमा मुछिएको कुरा सुनियो, जग्गा प्रकरणमा मसनघाटमा मुछिएको कुरा सुनियो। अब सामन्ती भनेका राजाका छोरा चाहिँ उहाँ बेल्चा समात्दै शिलान्यासतर्फ बेल्चा र ह्यामर समात्दै हेर्नुहोस् त जुम्लामा के हो यस्तो अचम्म।
जुम्लामा हो त, हिजो ठिक छ नि। अब त्यो
बिचरा कहिले बारीको बाटो टेकेका थिएनन् होला, तर हिजो साबेल समाते हेर्नुहोस् त।
साबेल समाते त्यहाँ प्रसुति गृहको शिलान्यास गरे, ठिक छ नि।
गणतन्त्रले सबैलाई सिकायो।
होइन राजा त तपाईँले राजालाई त्यसरी नहेर्नुहोस् न, राजा हामीभन्दा अझ परिश्रमी हुनुहुन्छ उहाँहरू, एकदम सिम्पल लिभिङ। मैले कतिचोटि भनिसकेँ, उहाँ हामीभन्दा, हामी नेपाली जति छौँ नि मिडल क्लासको नेपालीभन्दा ठुलो चाहिँ नि होइन राजाहरू। राजा महेन्द्रलाई मैले भेटेको छु, राजा वीरेन्द्रलाई मैले भेटेको छु, ज्ञानेन्द्र सरकारलाई भेटेको छु, दिपेन्द्र सरकारलाई भेटेको छु,
नाति केटालाई त भेट्नु भएको छैन होला नि त, तर कहिले बारीको बाटो टेकेका थिएनन् होला बिचरा।
नातिकेटालाई भेटेको छैन। यो
हेर्नुहोस् त, अमेरिकाबाट आएर सिधै जुम्ला यस्तो गर्मीमा होइन, साबेल हमर इन्चिटेप
त्यो के भयो, ठिकै छ, त्यो सिक्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। आखिर नेपालीको छोरा हो भने जान्नु पर्छ नि।
राजा बन्ने खुबी चाहिँ रहेछ है
राजा त यिनी बन्छन्, नेपालै रहेन भने बेग्लै कुरा, नेपाल रह्यो भने यिनै हो राजा, पक्का हो, फरकै पर्दैन।
पक्का।
ल लेखेर राखेँ, आज कति गते बोलेँ मैले, 2082 सालको ज्येष्ठको 26 गते बोलेँ मैले, ल लेखेर राख्नुहोस्। ढिलो चाँडो नेपालै रहेन भने त राजा रहने कुरै भएन। हेर्नुहोस्, नेपाल रह्यो भने हिरेन्द्र वीर विक्रम शाहदेव, त्यो उहाँको नाउँको अगाडि श्री 5 महाराज धिराज पनि हुन्छ। हजुर,
त्यो त आफैलाई हालिदिनु भइहाल्यो नि। श्रीपेच चाहिँ हुन्छ कि हुँदैन त्यो भन्नु न।
श्रीपेच त भइहाल्छ नि,
श्री 5 त जसले लायो नि, श्री 108 त हुन्छ है।
होइन श्रीपेच पनि हुन्छ, के फरक, त्यो राजा भनेपछि राजै हो नि।
तर अब यही बिचमा फेरि राजावादी आन्दोलन त टाइँ टाइँ फिस भयो होइन।
होइन के भयो त, तिनीहरू अलिक अवसरवादी थिए, टाइट टाइट फिस भयो,
खोइ त राप्रपाले राजा फर्काउला भनेको, राप्रपा त उपयुक्त समय आए पछाडि हामी आन्दोलन गर्छौँ भन्न थाले।
ठिक छ। अब तिनीहरू झगडा भएर मारा मारा कुटाकुट भयो त देखिहाल्नु भयो।
पैसा सक्यो जस्तो है, पैसा सक्यो जस्तो छ कि पैसा सक्यो,
मैले बुझिनँ,
पैसा सक्या हो भने
ए पैसा त थिनै थिएन होला तिनीहरूको, खै के होला र, म त बताउँदिनँ, म जान्दिनँ यार। पैसा खेलमेलमा म एन्टी करप्सनको मान्छे, त्यो पैसा खेलमेल चाहिँ के गर्छ थाहा हुँदैन मलाई।
कसरी सक्यो त नि अनिश्चितकालीन आन्दोलन? अब यो निर्णायक आन्दोलन भने
यिनीहरूको मतलब बिचमा विवाद पऱ्यो क्या। विवाद के पऱ्यो भने धवल शमशेर चाहिँ यो रविन्द्रजीलाई सरकारले कारबाही गर्यो है, फर नथिङ है, फेरि के काम होइन त्यो, गरेको पनि के होइनन्। अब उनीहरू फेरि अहिले भागे, फरार छन्।
फरार
त्यो फरार भएपछि उनीहरूले के भन्यो भने तिमीहरूले हामीलाई सहयोग गरेनौ, गर्नु त गरे हो, मतलब के भने अब राप्रपाले भनेको थियो नि कि हाम्रो पुरा शर्त चाहिँ के भने धवल शमशेरलाई छुटाउनुपर्छ भने। अब सरकार छुटाउँदै छुटाउँदैन, सरकार यसरी चाहिँ मतलब के पेलिरहेछ धवलहरूलाई।
सर्वोच्चले छुट्याइदियो त।
ए बाबा सर्व छुटायो त मतलब के भने अहिले नै छुटायो, फेरि मतलब के भने हाजिर हुन जानु परेन, त्यो हाजिर जवानीमा छुट्या हो कुरो पनि।
तपाईँ रवि लामिछानेको नामै सुन्न चाहनुहुन्न क्या है, तर रवि लामिछानेलाई चाहिँ सलाम गर्न मन लाग्यो क्या।
कसले भने
एक दिन कहिले फरार भयो त, कहिले कहाँ विधिको शासन मान्दिनँ भने बिचरा राति सुत्न लागेका मान्छेलाई पनि अदालतको आदेश आए पछाडि त्यो देशै छोडेर भाग्ला जस्तो होइन, कहाँ कहाँ नै पुग्ला जस्तो गएर मध्यरातमा पनि समातेर लग्यो। हेर्नुहोस् त, बिचरा कहिले म विधिको शासन मान्दिनँ भने अब त्यो राजा ल्याउँछु भन्ने धवल शमशेर रविन्द्र मिश्र फरार रे अनि कस्तो अचम्म।
अहिले तपाईँले भन्न खोजेको कुरो के म होइन, ठिक छ त, उनीहरू जानुपर्छ नि, नभए हुन्छ अदालतमा चाहिँ मान्नुपर्छ नि, नमानी हुन्छ कस्तो कुरा हेरे त्यो ठिक छ त, आउँछन् नि बाबा।
जानु पर्दैन अदालत, विधिको शासन मान्नु पर्दैन भने यिनले राजा ल्याउला नि त,
र होइन यिनले ल्याउने, तपाईँले ल्याउने, मैले ल्याउने होइन, सिचुएसन ल्याउने, नेपालले ल्याउने।
यिनले चाहिँ ल्याउँदैनन् जस्तो लाग्छ।
नेपाल राष्ट्र चाहिँ नि विश्व मानचित्रमा राख्नुपर्छ, नेपाल ल्याउने होइन भने चुप लाएर बस्ने। तपाईँ अमेरिका जाने, हामी पनि मतलब किन बुढेसकालमा वृद्धाश्रममा बस्ने, सिद्धो।
अनि तर रवि एक दिन पनि कहीँ भागेनन् नि, कहीँ फरार भएन नि, कहीँ गयो भएन नि,
त्यो ठिक छ त। रवि अहिले रविको सन्दर्भ के आयो तपाईँलाई? रविको सन्दर्भ किन जोड्यो तपाईँले? मैले बुझिनँ।
होइन? तर उनलाई त कराब झ्याप पार्यो। अब यिनीहरू बैठकमा गइरहेछन्।
कराब झ्याप त अब पुलिसको कस्टडीभित्र छ त कराब झ्याप पारेकै छैन, कस्तो कुरा गरे? उनलाई पनि मतलब के हो भने के अरे तारिकमा छोडायो भए, हाजिरी तारिकमा छोडायो भए उनी पनि 2 दिन गायब हुन्थे कि हुँदैन थियो कि, त्यो पछि कुरा के अनुमान गर्ने कुरा नगर्नुहोस् न यार।
त्यही त
रविलाई ज्यादती भएको छ म आफै भन्दैछु।
ज्यादा त्यो हो र रविले हेर्नुहोस् है, पतञ्जली जग्गा प्रकरणको अहिले जुन माधव नेपालको काण्ड आएको थियो, रवि लामिछानेले गृहमन्त्री हुँदा सङ्घीय संसदमा, म भर्खरै तपाईँहरूलाई अर्को एउटा सूचना दिँदैछु होइन, नेपाल प्रहरीले चाहिँ पतञ्जलीको जग्गा प्रकरण छानबिन गर्दैछ भनेर बोलेका रहेछन्। त्यसको 2-3 दिन पछाडि उहाँको पद सेट भयो। त्यही दिन सङ्घीय संसदमा उहाँले भिजिट भिसा प्रकरणको बारेमा पनि बोल्नु भएको रहेछ। आज त्यो भिडियो हेर्दै थिएँ क्या, बडो स्तब्ध भएँ म।
ठिक छ, त्यो त भएन, गर्नै पर्यो नि
गर्न त खोजेको रहेछ नि त सर, हामीले त उनलाई गलत मात्रै देख्यौँ,
त्यो। अब गलत पनि कसले देखायो? तपाईँले देख्नुभयो क्या? मैले त गलत देखाएको छैन, मैले गलत देखाएको छैन।
तपाईँले देख्नुभयो नि। भिजिट भिसा प्रकरणमा यसरी सेटिङ हुन्छ, यसरी चेलीहरू बेचिएका रहेछन्, म यसको इन्भेस्टिगेसन गर्दैछु, तपाईँहरूले पनि साथ दिनुहोस् भनेर बिचरा सबै सांसदहरूलाई उहाँले भन्नुभएको रहेछ त्यति बेला।
ठिक छ त, भन्न भए मतलब उहाँले गर्ने मौका फेरि पाउनुहुन्छ। तपाईँले सिम्प्याथी गर्नुभयो, अरूले पनि गर्लान्, सिद्धिहाल्यो नि, आउँछन् गर्ने चाहिँ नि मतलब के भने मिसो राखेर छन् भने।
अनि पतञ्जली जग्गा प्रकरणको फाइल त रविले खोलेको रहेछ नि त,
हेत्तेरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ? रविले खोलेको त्यो अस्ति पहिलेदेखि नै मतलब के खुलिरहेको छ कि थिएन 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 थिएन।
तामेलीमा राखेको थियो, तर रविले त्यसको रिइन्भेस्टिगेट गरेको भन्ने कुरा त मान्नु न।
रवि के अख्तियारको चाहिँ मतलब के हो प्रमुख?
तर प्रहरीले त छानबिन गरिरहेको रहेछ नि त,
प्रहरीले छानबिन गरेकै होइन हो, अख्तियारले गरे।
प्रहरीको साथ चाहिँदैन अख्तियारले गर्दा पनि।
अह चाहिन्न,
अख्तियारमा प्रहरी हुँदैन।
अख्तियार र प्रहरी हुन्छ, त्यो अख्तियारको अन्तर्गत हुन्छ।
ए त्यो अख्तियारमा भएको प्रहरी चाहिँ प्रहरी सङ्गठनमा मतलब हुँदैन।
प्रहरी सङ्गठनसँग मतलब छैन उसलाई।
कस्तो अचम्म, साँच्चै भने
हो साँच्ची नै हो। तपाईँलाई बताएँ नि त्यो डिआइजी हुन्छ, त्यो चाहिँ मतलब अख्तियारकै एउटा पार्ट हो। यो प्रधान कार्यालयसँग उसको केही सम्बन्ध रहँदैन।
फटा रहेछन् नि है त्यो के अरे आचार्य बालकृष्ण भन्ने पनि नेपाल आएर यत्रो घोटाला गर्ने हेर्नुहोस् त,
होइन, उसलाई के थाहा बिचरा, त्यसलाई थाहा छैन।
तिनलाई कारवाही गर्नुपर्छ भनिसक्यो अहिले यहाँ मान्छेहरूले, यहाँ कोही कोही बोलिरहेछन्।
कसले? मान्छेले बोल्छन्। तर एउटा कुरो तपाईँले के सम्झिनुहोस् भने पतञ्जलीको भारतको कम्पनी र नेपालको कम्पनी फरक छ,
नेपालको कम्पनी नै फरक हो,
फरक हो। उसको शाखा होइन, यो शाखा हो त उद्देश्य मात्रै शाखा हो।
शाखा त हो नि, ब्रान्डै एउटै हो।
ब्यान्ड कसरी हुन्छ? यहाँ रेजिस्ट्रेसन गर्नु पऱ्यो। यहाँ रेजिस्ट्रेसन गरेपछि यहाँको चाहिँ नि जस्तो कम्पनी रेजिस्टर्ड कार्यालयले यसको अस्तित्व बेग्लै के कानुनी रूपमा अस्तित्व बेग्लै बनाएको छ कुरा त्यो
त्यहाँ मुद्दा लाग्यो भने यहाँको कम्पनीलाई मुद्दा लाग्दैन, लाग्दैन, अस्तित्व फरक छ।
लाग्दैन। यहाँको मुद्दा लाग्यो भने उता लाग्दैन।
अनि के हो माधव नेपालले हान्दिएकै हो नि त।
अलि देखियो त्यहाँ दुईचोटि हाने कि एउटा दिया मात्रै भयो नि केही थिएन, बेच्ने स्वीकृति दिएछन्।
अनि एउटा नबुझेको कुरा चाहिँ मैले एउटा नबुझेको कुरा चाहिँ त्यो व्यक्तिको जग्गा किन्न स्वीकृति दिएको हो कि होइन, त्यहाँनिर सरकारी जग्गा पनि किन्ने स्वीकृति, सरकारी जग्गा पनि बेचे,
तर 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 एउटा कुरो तपाईँलाई म बिचमा सरकारी जग्गा पनि थियो, बेचे होइन त्यो हडपेको।
त्यो व्यक्तिको नाममा भयो।
अब यताको राम चारौतर्फ किन्यो, बिचमा चाहिँ सरकारी जग्गा। तपाईँको गाउँमा अहिले चाहिँ जो उ गरेछ नि के अरे प्लटिङ गरेछ नि, त्यहाँ कति सरकारी जग्गा थाहा छ तपाईँलाई?
प्लटिङ 72 रोपनी 74 रोपनी हो अहिले,
अनि 74 रोपनी जग्गा त सरकारी कुलो छ त्यसमा, खोला छ त्यसमा, होइन बाटो छ, त्यो सब प्लटिङभित्र पऱ्यो नि त्यहाँ।
खोला छ।
त्यो प्लटिङ गर्ने को भन्नुहोस् न? त्यही प्लटिङ गर्ने मान्छेहरू छ यसमा फेरि
हो त बिचरा उनीहरूले किनेको पछि चाहिँ कि उनीहरूले किने।
उनीहरूले किने, त्यो फस्यो यिनीहरू पनि। अब
हाम्रो मेयर साहबले त हान्नुभएछ 7 रोपनी
किने रहेछ उसले।
हाने त हो नि, अब किने भने हाने त, किन्न त किने नि, अब कहाँबाट कमायो? तिनको पेसा चाहिँ के हो थाहा छैन मलाई,
पेसा त त्यस्तो राजनीतिक पेसा होइन, कृषक हुन्थ्यो नि।
राजनीति। अनि कृषकले 7 रोपनी किन्न सक्ने पैसा कहाँबाट कमाउँछ हजुर?
अनि तिनको बाउ अलिकति मतलब खातापिता नै हो। तपाईँ यार भक्तपुरको मान्छे चिन्नु नै क्या हो?
चिन्छु, मजाले चिन्छु, के खानै नपाएको हामी हो र भने खै हामीले त किनेको छैन।
अन्त भक्तपुरको चितापोलका यिनीहरू चितापोलमा सबैभन्दा मतलब के हो भने जमिनमा बढी जमिन भएको मान्छे हो तिनीहरू।
तिनीहरू त खानै
कि त्यसको बाउ मेरो साथी हो कि बासुदेवको छ, मेरै घर छ यहीँ बानेश्वरमा, वासुदेवको घर यहीँ बानेश्वरमा छ नि, छ त।
वासुदेव थापाको। ए यहाँ पनि घर छ? कहिले बनाएको?
करिब भयो होला, उसको बुवाले बनाएको त 40-50 वर्ष भयो होला, उसले बनाएको पनि 20-25 वर्ष भइसक्यो वासुदेवले बनाने।
ए भनेपछि त खानदानी मान्छे रहेछन्।
खानदानी मतलब खाता पिता हुन्, उपत्यकाका जमिन भएका मान्छे हुन्।
उपत्यकाका सुकुम्बासी त को हुन्छन् र होइन?
अब बस्ने जस्तो महेश बस्ने जस्तो चाहिँ होइन, महेश बस्ने पनि यिनीहरूले बाटिदियो जग्गाको दृष्टिकोणले।
तपाईँ एमाले।
दुइटै एमाले
अब के माधव नेपाल जेल जान्छन् त?
जेल त जाएन, जेल जाएन।
किन?
किन जाएनन् भने उनले चाहिँ नि अनियमितता त गरेको छ होइन, त्यो बदर हुन्छ।
अनियमितता गरेको छ भने त जेल जानु परेन?
यिनलाई चाहिँ मतलब के हो भने अब जेल जाने निर्णय गर्लान् होइन, निर्णय गर्लान्, नजाने भन्ने कुरो भएन, या मतलब दण्ड जरिवाना मात्रै गर्लान्। अब हरेक व्यक्तिले चाहिँ कति तिर्नुपर्छ भनेर भनिरहेछ। अब त्यो कसरी मतलब के भने यो मुद्दा बन्छ। तर एउटा कुरो चाहिँ प्रश्न म बताइदिउँ तपाईँलाई, माधव कुमार नेपालले यो केसमा पैसा खाएको छैन।
भन्नुहोस्, खाएको छैन? के भने फेरि? अनि यत्रो सेटिङ भएको छ, त्यही जग्गा राखेर चाहिँ
त्यो सेटिङ भयो त उनले उनको मान्छेले, उनको मतलब के भने मान्छेले, उनको चाहिँ नि एडभाइजरले, उसको सेक्रेटरीले आदि इत्यादिले खाए होलान्। यो चाहिँ उपरी प्रभावमा परेको,
माधव नेपालले त्यसमा एक पैसा खाएको छैन यो प्रकरण
यो केसमा खाएको छैन जस्तो लाग्छ मलाई। किनभने एन्टी करप्सनको मान्छे म पनि हेर्नुहोस्, पैसै खाएर चाहिँ तपाईँको चाहिँ नि पार्टीले पनि त्यति पैसा लिएन होला, सायद पार्टीको लागि लिएको होला नि केही है। किन माधव नेपालको पैसा छैन भन्ने विषयमा त माधव नेपाललाई त हामी सुरुदेखि देख्छौँ नि, उसको घरमा कुनै किसिमको चाहिँ नयाँ परिवर्तन भएको देखिन्न। पैसा भएपछि त मान्छेले त गर्छन् नि, आखिर रौतहटका चाहिँ मतलब बाजे हुन् तिनी, बाहुन, साधारण मतलब के मिडल क्लासका हुन्, उनले चाहिँ मतलब के अरे ब्याङ्कै जागिर खाएकै हुन् होइन। त्यसैले उनी मतलब के हो भने उनले चाहिँ त्यसरी अनाप सनाप पैसा कमाएको चाहिँ देखिएन कि
पार्टीको लागि मात्रै गरे होइन,
पार्टीको लागि गरे होलान्। तर पनि यो केसमा चाहिँ तपाईँको चाहिँ मतलब के हो भने धेरै पैसा खाएको छ, यो प्रभावमा पऱ्यो कि यो केस
आफन्तको दबावमा पर्यो भनेर।
आफन्तको दबावमा पऱ्यो।
ठिकै छ। तर अब अख्तियारले भनौँ न पूर्व प्रधानमन्त्रीलाई पनि होइन नीतिगत निर्णयमाथि पनि प्रश्न उठायो, मुद्दा चलायो।
अब यहाँ रमाइलो कुरो के भयो,
अनि पछाडि अब रमाइलो चाहिँ के भने अरूमाथि पनि अरू पनि तानिन सक्छन् भन्ने कुरा आयो।
अब आजै तपाईँको आइसक्यो सर्वोच्चको अपहेलनामा, गिरिबन्धुको विषयमा अपहेलनामा चाहिँ फाइल झिकायो सर्वोच्चले हिजो।
हो र?
हो
अनि गिरिबन्धुको चाहिँ के हुन्छ त? केपी ओलीले अनि गिरिबन्धुको त ऐनै संशोधन गरेर बेच्ने के भन्छ निर्णय गरेको,
त्यही त गिरिबन्धुको चाहिँ सरसर्ती हेर्दा ऐन संशोधन गरेको छ, केपीले ठ्याक्कै समात्न मिल्दैन। तर
किन ऐन संशोधन पनि त क्याबिनेटबाटै गरे होइन र, संसदबाट त गरे होइन?
होइन, क्याबिनेट नभएको ऐन संसद नभएको नियमावलीमा त क्याबिनेटबाट, ऐन त तलैबाट गर्नुपर्छ।
नियमावली संशोधन त क्याबिनेटबाट गरे होइन र, ऐन त तल संसदबाट
त ऐनै त तलबाट गरे यिनले, त्यो प्रभाव थियो गरे, तर त्यसमा पनि नीतिगत चाहिँ नगर्नु, यो नीति नगर्नु भनेर चाहिँ अदालतले आदेश दिइसकेको छ, त्यसको विरुद्धमा त गर्न पाइएन नि, ऐन पनि बनाउन पाइएन
सर्वोच्चले। अनि काङ्ग्रेसले 51 बिघा र 19 बिघा बेचेर खायो भनेर ओलीले भने होइन गिरिबन्धु, त्यसको चाहिँ के हुन्छ?
पहिले,
त्यसको फाइल खोल्नु पऱ्यो नि सर,
त्यसको पनि फाइल खोल्नु पऱ्यो। र गिरीले अब त्यो त मतलब के हो भने ओलीले खोल्नु पऱ्यो, ओली फस्ने भए त ओली खोल्नु। अहिले गिरिबन्धुको फाइल चाहिँ नि यदि कारबाही हुने हो भने ओली भाग्नुपर्छ, भाग्नुपर्छ।
भाग्नु पर्छ।
किनभने नि यति पैसा चाहिँ तपाईँको लिइसकेका छ मान्छेहरूको,
बालेनले भने जस्तो
धेरै पैसा लिइसकेका छ तपाईँको, होला कति करोड त म जान्दिनँ, जे पनि जग्गा सबै लगभग बिक्री भइसकेको छ,
10,000 करोड भन्थ्यो बालेनले, सबै जग्गा बिक्री भइसक्यो।
सबै जग्गा बिक्री भइसकेको छ, तर जग्गा चाहिँ जस्ताको जस्तै छ। हेर्दाखेरि पुरै चाहिँ मतलब टी स्टेट छ, तर व्यक्ति व्यक्तिको नाउँमा बिक्री भएर कागज बनिसकेको छ। तर यो फेरि कानुनी रूपमा होइन है, फेरि
कागजमा त प्लटिङ भइसक्छ।
प्लटिङ त भित्र त प्लटिङ भइसक्यो। अब यसमा सबभन्दा प्ले गर्ने के अरे एउटा राम राई र त्यो तपाईँको चाहिँ नि दीपक मल्होत्रा, अब यिनीहरू पनि भाग्नुपर्छ।
मल्होत्रा बिचराको रोइ कराइछ,
किन रोइका रे मल्होत्रा तपाईँको हिजोको केही खान नपाउने केटो आज चाहिँ खरबपति भइसक्यो, के मुन्ड रोक्ने कुरा, त्यही बानेश्वरमा जन्मिएको केटो, हामीले देखेको केटो होइन,
डुब्छन् रे बिचरा। अनि त्यहाँ गिरिबन्धु बेच्न पाएनन् भने
त्यो डुब्छ, त्यो त डुब्छ
त्यो त तपाईँको बालेनले भनिसके, जसरी घुमाएर पनि गिरिबन्धुको जग्गा उनीहरूलाई दिने तपाईँले प्रपञ्च गर्नु भएको छ भनेर पटक पटक आरोप लाग्यो।
होइन। त्यो त हामीले पनि भनिरहेको छौँ गिरिबन्धुमा मतलब के हो भने केपी फाइल भए, केपी फाइल भन्नु मतलब केपीले धेरै मान्छेले डुबाउँछन्, धेरै मान्छेले डुब्छ, केपीलाई पनि डुबाउँछन् यिनीहरूले। केपी बाँच्ने हाने हाने हाने
आफ्नै खुट्टामा पन्चर हानेका हुन् त बालेनले। अब केपी ओली सत्तामा नहुँदा त फेरि अरूले पनि खोल्लान्,
अब सिधै हाल्छ नि। अहिले नै त
अब जेल त टन्नै बनाउनु पर्ने भयो भन्छन्।
हो त
केपीको लागि किन ठुलो जेल चाहिन्छ र?
नै, अब को को जान्छ नै थाहा भएन।
होइन, को को जान्छ, धेरै मान्छे जान्छन्। अब अहिले चाहिँ तपाईँको 7000 करिब अट्न सक्ने क्यापेसिटीको जेल नुवाकोटमा बनाएको छ
7000
है। अब त्यसले पुग्दैन वास्तवमा। अब एक दुईवटा गभर्मेन्ट अफिसलाई जेल बनाउनुपर्छ,
त्यो बुर्ज खलिफालाई बनायो नि भइहाल्यो। बुर्ज खलिफा
बुर्ज खलिफालाई बनाउने हुन्छ, ऊ केपीकै हो त्यो।
झापाको दुर्गा दाइले त त्यसलाई जेल बनाउने भन्थे होइन, त्यसैलाई जेल बनायो नि भयो।
अब कामै छैन त्यहाँ त, त्यो तपाईँको चाहिँ त्यो तपाईँको बुर्ज खलिफाको कामै छैन, नाम बुर्ज खलिफा राख्नु तपाईँले, तर त्यसलाई केपी मतलब के भने टावर पनि भन्छन् मान्छेले, केपी टावर।
ओली टावर
त्यो केपी टावर त अहिले कामै छैन नि।
काङ्ग्रेस पनि तर्स्यो भन्छन् नि फेरि विपदमले।
केमा? होइन, काङ्ग्रेसलाई त धेरै आपत छ, विपद छ। हेर्नुहोस्, यता तपाईँको के अरे वाइट बडीको छँदैछ, अब तपाईँको चाहिँ मतलब के अरे पोखरा विमानस्थलको आइसक्यो है, त्यो काङ्ग्रेस पनि छ,
पोखरा विमानस्थलमा त काङ्ग्रेस कहाँ छ र? काङ्ग्रेस पनि छ, सबै मिलिमिली खा
सबै मिली खाएको त। अनि ऊ आएछ के अरे तपाईँको के अरे यो लुम्बिनीको जग्गा काण्ड, भैरवा जग्गा काण्ड, 5 लाखको जग्गालाई चाहिँ करोडौँ बेचेछ।
भैरवाको होइन।
योगेशले चाहिँ तपाईँको चाहिँ बाथीभरामा 5 लाखको जग्गा किनेर करोडौँ बेचे जस्तो। यस्तो कुरो धेरै आउँदैछ कि अब आउँछ कि आउँछ, अब कसैले रोक्न सक्दैन, केही लाग्दैन कसैको।
ओली देउवा भेटे के अरे ओली देउवा र प्रचण्ड भेटे अरे नि त, अब के ओली सरकार अलिक समस्यामा पर्न लाग्यो क्या?
होइन, भेटेर उनीहरूले चाहिँ नि यो सदन चलाउनुको लागि भेट्या हो, गिभ एन्ड टेक, त्यति हो अहिलेलाई।
भन्न त बाहिर त त्यही भन्छन् नि, बाहिर त अब असार 15मा दही चिउरा खाने भेट्या भन्थ्यो अरे,
अब तर अहिले नै चाहिँ तपाईँको किन अहिले केपीले जे जे भन्यो त्यही दिइरहेछ काङ्ग्रेसलाई।
तर रातारात सरकार परिवर्तन भयो।
परराष्ट्र मन्त्री भन्यो परराष्ट्र मन्त्री दिएछ, 18 चोटि विदेश भ्रमणको सबै निकासा दिइराखेको छ अर्थबाट। एउटा कुरो भन्नुहोस् न, कसलाई? परराष्ट्र मन्त्रीलाई होइन। अब
गृह देश
होइन, गृह दिएकै छ, त्यहाँबाट आम्दानी हुने कता कता जान्छ त्यो छँदैछ।
भिजिट भिसामा
त्यसपछि तपाईँको के अरे त्यसको अलावा नेपाल राष्ट्र ब्याङ्क दियो
गभर्नर
गभर्नर, अब अरू पनि कति दिइराखेको छ।
अब कहाँ दिन्छन्? अब अख्तियार दिन्छन्?
अब तपाईँको उहाँको काउन्सिलर के अरे हङकङको काउन्सिलर पनि दिए रमेशको भाइलाई, त्यो त काङ्ग्रेसै भयो।
भनेपछि अख्तियार र निर्वाचन आयोग चाहिँ के गर्छ त?
गिभ एन्ड टेक भइरहेछ। अब अख्तियार निर्वाचन आयोग पनि तपाईँको चाहिँ काङ्ग्रेसको त छ त दुईजना त्यहाँ अहिले पनि छ नि, काङ्ग्रेसको दुईजना छ, प्रमुख चाहिँ छैनन्।
तर प्रमुख भएर चल्दैन।
प्रमुख पनि अब अहिले स्वतन्त्र बनेको देखिया छ
बिचरा देउवालाई थाहा थिएन अरे, अनि के गरे अब यो माधव नेपाललाई भनेर प्रचण्डलाई फोन गरेर सोधे।
होइन। त्यो त यो कुरो सल्लाह गरेर त गरे होइन। केपीको षड्यन्त्र चाहिँ कसैले बुझ्न सक्दैन कि
तपाईँले भनेको छ अहिले झलझली याद आउँछ कि कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भने जस्तो होइन, सबैलाई तल आइपुग्यो
है, एकदम तल हुने। हेर्नुहोस् त,
चुक। अब ऊ माओवादी लत्रिन थालिसक्यो भिजिट भिसा प्रकरणमा, अब उदारो सहमतिमा जाने रे, अब छानबिन समिति गठन गर्छु भन्दै मात्रै पुग्छ रे बिचरा, सेफ ल्यान्डिङ के होइन।
सेफ लाइन नि भन्दै पुग्छ अब।
कति लत्रेको, नत्र अग्नि सापकोटा जाने भयो फेरि जेल, अब यता माधव नेपाल जाने भयो जेल, जसलाई जति बेला पनि समातेर अनुसन्धान गर्न भनेर जेलमा हाल्नु त मिल्यो होइन, मिल्यो होइन, मुद्दा परेको छ अनुसन्धान गर्न भनेर प्रहरीले राख्यो भने छैन।
अहिले त मिल्छ, मिल्यो, सिद्धियो। प्रहरीले धेरै धेरै पनि हुन्थ्यो, एउटा एसपीलाई भनिदियो हुन्छ
कस्तो माखे साङ्लोमा पारे नि त।
एकदमै। जस्तो अब मतलब रविलाई जसरी पारे नि, रविलाई पनि पारेकै हो नि।
तर जनताले अब चाहिँ बुझ्न थाले है रवि लामिछाने चाहिँ सहकारी ठग होइन रहेछ भनेर।
सहकारी ठग होइन त, पहिले हामीले भन्यो नि त हो नि, तपाईँलाई भनेको छैन मैले, सहकारी ठग होइन। सहकारी
एउटा सहकारी पीडितले पैसा फिर्ता पाएन,
कहाँ पाउँछ नि त, पैसा असुल भए पो पैसा। अब 75 65 करोड चाहिँ नि रविको चाहिँ कम्पनीले हिनामिना गरिरहेछ, त्यो त फर्केको छैन नि त, कसले फर्काएको छ? त्यो धरोटीले त पुग्दैन, धरोटी त कति छ,
त्यसमा त 15% रविको भाग होइन भने हिसाब गर्दा 15% हो नि त।
15% भने त्यो 15% 10 करोड हुन्छ त, उसले 10 करोड तिर्छ त, तिर्दैन नि, मुद्दा लड्छ बाहिर बसेर, हिनामिना गरेर त हो। तर यी जीवीलाई नसमातिकन केही हुँदैन कि, अरू त थुनामा छँदै छन् नि।
अनि खोइ त त्यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हरेक दिन जीवी खै जीवी खै जीवी खै भनेर उफ्रिने कहाँ गयो त अहिले?
त्यो त रविलाई अझ पनि थाहा छ जीवी कहाँ छ भने।
सरकारलाई थाहा नभएको रविलाई थाहा होला। थाहा छ नि रविभन्दा अगाडि त काङ्ग्रेसको साथी नि त रहेछ नि त, काङ्ग्रेसका मान्छेसँग त्यत्रो घनिष्ठ सम्बन्ध रहेछ।
रविको साथी त हो सँगै, काङ्ग्रेसको साथी तर रविको एकदम निकटतम साथी, जसले गर्दा तपाईँ हेर्नुहोस् उसको के अरे हायातमा त्यो ग्यालेक्सीको टिभीको चाहिँ नि इनागुरेसनको चाहिँ प्रोग्राम हेर्नुहोस् त,
अनि त्यहाँ को को गएको थियो हेर्नुहोस् त, रवि मात्रै थिए?
शेरबहादुर थियो।
काङ्ग्रेसका कति नेता थिए?
ठिक छ त, शेरबहादुर थियो त, मैले के भने जीवीलाई देउता बनाएको थियो त्यतिखेर,
सहकारीको पैसा त सबको पेटमा गएको रहेछ, त्यहाँ खायो होला नि सबैले।
सबको पेटा गएको, सबैको एउटा। त्यस कारणले खास सहकारी पीडित भनेको, पीडक भनेको काङ्ग्रेस हो, पीडक भनेको एमाले हो, पीडक भनेको यही उनीहरूकै मान्छे हो।
भनेपछि ढिला चाँडो रवि लामिछाने छुट्छन्।
त्यो त छुट्छ, त्यो त छुट्छ। मैले पहिलेदेखि भनेको छु, त्यो त अहिले अलिकति
तर अड्डा सार गर्न पनि यत्रो आनाकानी हेर्नुहोस् त सर, किन यत्रो मतलब रविलाई किन यत्रो धेरै खेदो खने होला? के प्रधानमन्त्री बनाउने लक्ष्य हो यिनीहरूको?
पछि आएर त अब त्यही यही किसिमबाट चाहिँ दुःख दिँदै गयो भने त प्रधानमन्त्री जनताले बनाइन्छ नि।
ल हेर्नुहोस् न, अड्डा सार गर्नको लागि अब त्यहाँ त्यस्तो गर्मी मचपाट लाग्ने, फेरि त्यहाँ एउटा सिरियल किलर छ अरे, यस्तो खतरनाक सिरियल किलर छ अरे, आँखाले हेरेको भरमा लट्ठ्याएर मारिदिन्छ अरे। हेमन्तजी भेट्न जानुभएको थियो, उहाँले भन्नुभएको कुरा है, मलाई त थाहा छैन। तर अब उहाँले अड्डा सारको लागि निवेदन दिनुभएछ, उहाँलाई त्यस्तै त्यहाँ के भन्छ ऊ हुन्छ भनेर छुट्टै ब्लकमा राखिएको छ अरे कि त्यहाँ रूपन्देहीमा, देखाएको छैन है, छुट्टै एउटा ब्लकमा राखेको छ अरे।
मैले देखाएको छैन, थाहा छैन मलाई।
अब यहाँ तपाईँको भिआइपी बन्दीहरू बस्ने ठाउँमा चाहिँ फेरि उहाँलाई ल्याइएन। हेर्नुहोस्
होइन, अड्डा सारको एउटा प्रोसेस हुन्छ, त्यो ल्याउँछ होला। त्यो त तपाईँको उसले गर्न सक्छ, तपाईँको गृहले, गृह मात्र पनि होइन, तपाईँको उसले चाहिँ गर्न सक्छ, कारागार डिपार्टमेन्टले गर्न सक्छ, कारागार व्यवस्थापन हुन्छ नि, त्यसले गर्न सक्छ।
कस्तो अलिकति पनि लाज लाग्दैन होला है बेलुका त्यो सुत्ने बेलामा छोराछोरीले पनि कहिले कहिले भन्छन् होला है त्यो रमेश लेखकलाई क्या, तपाईँले हिजो यस्तो बोल्नु भएको थियो ड्याडी, आज तपाईँले चाहिँ राजीनामा दिनु पर्दैन भने तिनका छोराछोरीले सोध्दैनन् होला।
त्यो लाज नभएपछि जे भने नि भन्ने, लाज त उनलाई पटक्कै रहन्छ रमेशलाई। रमेश त मान्छे राम्रो जस्तो लागेको थियो मलाई,
लास्टै ज्यादरो पो रहेछ त।
ज्यादै ज्यादो रहेछ। र यिनले कता कता
हेर्नुहोस् न, तपाईँको एउटा खुङ्खार अपराधीलाई पनि उडाएका छन् यिनीहरूले सेटिङमा, टिआइएबाट एउटा खुङ्खार अपराधीलाई, 200 जना भारतीय नागरिकलाई पनि उडाएछन्।
उडा उडा हो, त्यो पनि भारतीय हो,
म तपाईँको मुम्बई जाँदाखेरि मैले पर्सनली देखाएको छु कि त्यहाँ भारतीय नागरिकहरू उड्न लागेको, अनि म यसो देख्छु, हेर्दाखेरि कोही नेपाली जस्तो लाग्दैन, किनभने यसो हेरिन्छ नि त अनुहारबाट पनि, तर हातमा नेपाली पासपोर्ट।
हातमा पासपोर्ट भएर लिएर होइन, इन्डियन पासपोर्टै गएर उडाएको हो।
कहाँ नेपाली पासपोर्ट, त्यो नित्यानन्द भन्ने छैन कैलाशा बनाउने एउटा के धर्मगुरु भारतको, तिनी नेपाली पासपोर्ट लिएर भागेका रहेछन् नेपालबाट अमेरिका। कति सजिलो हेर्नुहोस् न नेपालमा पासपोर्ट लिन, नागरिकता लिन।
सजिलो सबै सेटिङ हेर्नुहोस् त। यसरी चाहिँ तपाईँको दिन दहाडै चाहिँ घुस खाएर दिन दहाडै चाहिँ मान्छे बेचिरहेछन्, सेटिङबाट चाहिँ मान्छे गइरहेछन्, लाजेको मतलब के गर्नु, लाजे नेपाली भन्न नि लाज लागिसक्यो त, चोरै चोरै हो चोर।
चोरै चोरहरूको देश भयो है। हेर्नुहोस् त, अमेरिकाले बिचरा त्यो झोलाभरि सपना बोकेर हिँडेका युवाहरूलाई धोक्रो बोकेर फर्काइदियो।
हिजो 37 जनालाई हिजो फर्काइदियो
धोक्रो बोकेर पो, धोक्रोमा बिचरा जे जे भेटाइन्छ धोक्रोमा चाहिँ माल सामान हालेर फर्केछन्।
हो, यी सुटकेस पनि दिएन।
सुटकेस पनि थिएन, सुटकेस त बिचरा लगेकै थिएन होला, अब त्यो जङ्गलको बाटो जानेले कसरी लग्यो।
होइन, त्यो त फेरि घर बसिसकेका थिए नि यिनीहरू भित्र गएर एसाइलम फाइल गरेर अनि काम गर्न थालिसकेका थिए नि लुकी चोरी, अनि पो समातेर फटाफट।
मैले एउटा कुरा नबुझेँ कि गाउँ गाउँबाट दूर दराजबाट होइन, अब विशेष गरी बागलुङ गण्डकी पारीबाट चाहिँ धेरैजना मान्छेहरू चाहिँ यसरी अवैध बाटोबाट गएका छन्। मैले चिनेको एकजना भाइ त आजभन्दा 6 वर्ष अगाडि गएर अहिले पिआरसिआर भएर सेटल पनि भइसक्यो होइन। त्यहाँ जग्गाको भाउ पनि त्यस्तो छैन होइन, अब बिचरा धेरै जग्गा जमिन भएका मान्छे पनि होइनन्, तर अमेरिका जाने भनेपछि करोड करोड ऋण पत्याउनु चाहिँ कस्तो अचम्म रहेछ। यो ऋण दिने पनि सबै यी नेताहरू पो हुन् कि के हो सर? मैले अलिक बुझिनँ कि यो कुरा त, मैले भने बुझ्नुभयो?
बुझेँ।
जस्तो गाउँको भ्यालुएसन कति हुन्छ त? मेरै अहिले पनि तपाईँको बारीको भ्यालुएसन हेर्ने हो भने आउँदैन, तपाईँको लाख रुपियाँ आना पनि आउँदैन। अब त्यो त्यहाँ बागलुङदेखि लिएर अछामसम्मको मान्छेहरूको कसरी आउँछ?
म्याग्दीका मान्छे धेरै गएका छन्, म्याग्दीका, खै
अनि कसरी आउँछ त्यो डाँडोको भ्यालुएसन? कसरी चाहिँ तपाईँको कुन जमानीमा चाहिँ उनीहरूले लोन दिन्छन् त क्या? कि यो नेताहरूको अवैध लगानी त्यता लगानी भएको हो, अवैध भिसा?
त्यही त, त्यो पनि होला, त्यो पनि होला।
तपाईँलाई के लाग्छ भन्नुहोस् त?
अब यिनीहरू यो 37 जनाले उजुर गर्नु पऱ्यो नि, अनि पो थाहा हुन्छ। पहिले आएका 7 जना, अहिले 37 जना है, यिनीहरूले चाहिँ उजुर गर्नु पऱ्यो नि, हामीलाई फलानुले यति रुपियाँ लिएर पठाएको हो, अनि त्यो त मान्छे यहीँ छन्।
लिन पनि उनीहरूले नि त कहीँबाट लिएको हो नि त, नत्र एउटा बेरोजगार युवासँग करोड कहाँबाट हुन्छ भन्नु न?
त्यो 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 ठिक छ, त्यसबाट अनि पोल खोल्दै जान्छ नि त। अब अहिले सरकारले यिनीहरूलाई अपराधीको रूपमा नलिएर पीडकको रूपमा, पीडितको रूपमा लियो।
त्यो त कहाँ हुन्छ, मान्छे बेच्न लिएर जाने मन्त्री अनि बिचरा गए तिनजना केटाहरू, आउँदाखेरि तिनजना केटाहरू पक्रियो, मन्त्री हाँस्दै हाँस्दै गयो। थाहा छैन तपाईँलाई?
थाहा छ, तिमीले छैन
अदालतले सफाइ दिए थाहा छैन? बिचरा त्यो नुवाकोटको भाइ फोकटा फस्यो, पाटो बन्दकी राखेर हालेको पैसा गयो।
एमालेको नेता,
एमालेकै रहेछ ऊ पनि,
एमालेको मन्त्री नै थिए नि, अहिले मन्त्री चाहिँ खुस्के क्यारे
होइन त्यो केटोहरू नि एमालेकै रहेछन् बेचिने भने।
ए बोला। यस्तै छ, के गर्नु अब। त्यसैले त यो देशमा अब राज संस्था स्थापना गरेर अलि अर्कै किसिमको व्यवस्था गर्नुपर्छ।
राज संस्था स्थापना गर्ने भने राजा हिजो झापाबाट फर्किनु भएछ, पोखराबाट फर्किँदाखेरि त्यत्रो किसिमको तामझाम, अनि हिजो चाहिँ सामसुम होइन, के पैसा क्या हो र?
होइन, उहाँले कसैलाई थाहा नदिकन हिजो आउनुभयो।
किन त्यसो?
अब किन टाउको किन दुखाउने बेकार यो चाहिँ होइन होइन
अलिक गर्नुपर्ने नि छ। हे तरिका यत्रो झन् माहौल बनाएको बेलामा अहिले नगरी कहिले गर्ने? उहाँ स्वागत नेपालहरू देख्नु भएन कस्तो उग्र भयो। नवराज सुवेदीलाई हटाएर चाहिँ अब हामी आउँछौँ, युवाहरूले टेक ओभर गर्छौँ भनिरहनु भएको छ।
हो, देखेँ मैले, सुने। अब कलेक्टिभमा त के भने लिडरसिप डेभलप गर्नुपर्छ। कलेक्टिभ हुन्छ
कलेक्टिभ लिडरसिप हुँदै हुँदैन नि कहाँ युवाहरू। अब रविन्द्र मिश्र भएको ठाउँमा कलेक्टिभ लिडरसिप हुँदैन, हेर्नु स्वागत नेपाल भएको ठाउँमा पनि हुँदैन कि।
त हुँदैन भने मतलब के भने यिनीहरूले पनि गर्न सक्दैन
उनीहरूलाई बनाउनु पऱ्यो कि लिडर अब,
त। तपाईँले बनाउनुहोस् न त, होइन मैले के भन्ने, मैले कलेक्टिभ भनिहालेँ नि, एक्लो लिडरसिप चल्दैन कि यहाँ
होइन तपाईँहरूले भनिदिनु पऱ्यो नि त। बुढाले हुँदैन नि त, नवराज सुवेदी जस्तो बुढो मान्छेले हुँदैन कि।
हुँदैन। त्यो त पहिले मैले भने होइन, पहिले भनेको थिएँ नि मैले। काम त गर्न थाल्नुभयो, भला आदमी ज्यादै भला आदमी छन्, बुढा छन् होइन, त्यस्तो मतलब के भने ज्यादै मतलब भ्रष्ट पनि होइनन् मान्छे भनेको थिएँ नि तपाईँलाई मैले।
जे होस् काइँटाइ फिस भयो होइन आन्दोलन अहिलेलाई एक वर्ष।
होइन होइन होइन, केही हुँदैन। यो त गाउँ गाउँमा ठाउँ ठाउँमा टोल टोलमा अब कुरा हुन थालिसकेको छ। तपाईँको गाउँमा एकचोटि चिया खान जानुहोस् न, अहिले त विषय नै राजाको र
बेरोजगारहरू जति सबै राजा चाहियो भन्छ।
जानुहोस् न तपाईँ त्यहाँ त गाउँ छोडी धुलीखेल जानुहोस्, त्यहाँबाट रामेसाप जानुहोस्, त्यसो धनकुटासम्म पुग्नुहोस्, बिहानको चियाको पसल गर्मेकै अहिले राजाको पक्षमा छ। मैले रिपोर्ट लिइरहेको छु।
84मा फेरि भोट हाल्ने बेलामा बिचरा के के भने राप्रपाले कति सिट ल्याउला।
अनि त्यसपछि अब म राज संस्था स्थापनाको लागि कार्यरत छु, क्रियाशील छु भन्ने कुरो सबैलाई थाहा छ। मेरो पनि तपाईँको चाहिने म त धेरै राज संस्था स्थापना भरत जङ्गमले कहिले गर्छौ भन्छ, मेरो कुरा सुन्न आतुर छन् मान्छेहरू। अनि मैले त भनेको छैन, ज्येष्ठ 15 गते आउनुहुन्न भनिदिएको थिएँ मैले, त्यहाँ पनि
सायद जगमान गुरुङ के गर्ला, कसरी मुख देखाउलान्?
मैले भनेको के तन्त्र फेल खाएँ।
तिनको तन्त्र सन्त्र फेल खायो त,
उनले भनेको थिए ज्येष्ठको 15 गते कुनै हालतै राजालाई चाहिँ नि ठोको गरेर भनेको थिएँ।
ठोक्का गरेर भने है
मैले के भनेको थिएँ, तपाईँलाई?
त्यो सम्भव छैन भन्नुभयो।
सम्भव छैन भनेको थिएँ। बस सम्भव भएन। आज 25-26 गते भइसक्यो।
यिनीहरू भिजिलान्ते हुन् कि क्या हो?
होइन होइन, ऊ वास्तवमा जगमान ठिक छ कि मान्छे ठिक हुन्, फेरि ठिक हुन्, इमान्दार हुन्, गुरुङको छोरा हुन्, ज्योतिषी जाने छन्, धार्मिक मान्छे हुन्।
मैले त एमाले एमाले गन्ध आउँछ भनेर तिनीहरूले देखेँ कि
होइन होइन
होइन।
होइन, उनी पक्का पक्की मतलब के भने एउटा नेपालको कल्चर इतिहास बुझ्ने मान्छे हुन् है, र प्राज्ञ हुन्।
देखेँ नि पुरानो भिडियो हेर्दाखेरि त मै छक्क परेँ, उनले बोलेको कुरा हेर्दाखेरि। अहिले सनातन धर्म हिन्दू धर्म भनेर लागेका छन् तन्त्र मन्त्र भनेर, त्यति बेला बोलेको कुरा अलिक फरक छ।
त्यो त भइहाल्छ। त्यो केटाकेटीमा तपाईँले नि त के गर्नुभएको थियो।
ल हस् त, नमस्ते।
हस्, नमस्कार।